म स्कुल नगएर घरमै काम गर्छु।
यसलाई धेरै स्याहार पनि गर्नु पर्दैन। अब रहेको जुठो सुठो भात ल्याएर दिँदा पनि भइहाल्छ। त्यही भएर दिदी मैले त कुखुरा नै लिएर आएँ।
सौतेनी आमा भएर हेला गरी भन्छन्। अब हेर्नु न, मलाई त पढे हुन्थ्यो भन्ने छ नि, देखिहाल्नु भयो तपाईँकै अगाडि पढ्दिनँ भनेर भनी।
ए त्यसो भए त घरमा बाख्रा कुखुरा सबै रमाइलो पो भएछ त।
रमाइलो रे, जात्रा भइरहेछ जात्रा।
सानी मम्मीले थाहा नपाउने गरी बरु राति राति घरमै समय निकालेर पढ्छु। तर तिमीले मलाई त्यति सहयोग चाहिँ गर न है।
तिमीलाई त्यति सहयोग त म गरिहाल्छु।
मैले आज तिम्रो नाममा पैसा पठाइदिएको छु। त्यहाँ बैंकको डिटेल, त्यसै गरी पैसाको नम्बर पनि मैले मोबाइलमा खिचेर पठाइदिएको छु। त्यो लगेर बैंकमा जाऊ अनि निकालेर आऊ है। मैले 1 लाख पठाइदिएको छु, त्यो पैसा निकालेर 50,000 चाहिँ फाइनेन्समा बुझाइदिइहाल।
म त सहरतिर पुगेर आउनुपर्ने भयो, सानो काम पर्यो।
किन हो र, के काम पर्यो र त्यस्तो?
अलिकति पैसा पठाउनु भएको छ अरे छोराले मेरो नाममा।
अर्काको कुखुराले पारेको भन्दा यसरी चोर्ने? तेरो पनि बाख्रा छ, त्यो बाख्राले भोलि पाठा पाउला रे, अनि त्यो पाठा मैले चोरेँ भने तँलाई कस्तो हुन्छ?
त्यसको स्वास्नीलाई विश्वास गर्यो, म माथि त रतिभर विश्वास छैन गाँठे मेरो छोराको।
के हो यो? के हो? मैले तँलाई काम गर्न पठाएको कि पढ्न पठाएको? हँ? हेपे कि तैँले मलाई? तैँले मलाई हेपे कि? हँ? के सोचेकी छस्? तँलाई त पक्का तैँले मलाई हेपे कि होइनस्?
मम्मी, यो के गर्नुभएको? यो मेरो साथीको किताब मागेर लिएर आएको मैले। अब मार्छ मलाई त्यसले।
जोसुकैको किताब होस्, मलाई के मतलब? त्यसले तँलाई भड्काउनु खोज्ने, बिगार्नु खोज्ने, त्यसलाई पनि भेट्यो भने नि मैले जगल्टा सगल्टा केलाएर बाँकी राख्दिनँ।
पूजा, घर जाने बाटो पनि आयो, मलाई अलिकति हतार पनि छ, म जान्छु, तिमी पनि राम्रोसँग जाऊ है।
हुन्छ दाइ। सुन्नु न, कि पैसा अहिले लगेर जानुहुन्छ कि?
होइन होइन, अहिले गनेको पनि छैन, केही गरेको छैन, ल्याउला नि त भोलितिर। बरु म दिदीलाई नै उता पठाइदिन्छु नि, दिदीलाई नै देऊ। अहिले मैले लिएँ भने मास्छु, दिदीकै हातमा दिँदा ठिक हुन्छ।
हस् दाइ, हुन्छ।
ल
ल दाइ, बिस्तार जानु है।
हेपे मलाई नटेर्ने, तैँले कतिसम्म हेपे कि? भनेको नटेर्ने, भनेको तैँले खोजेकी चाहिँ के हो भन? तैँले मलाई हेपे कि हो? हेपे कि तैँले? कतिसम्म हेपे कि? कतिसम्म हेपे कि? कतिसम्म हेपे कि? तैँले खोजेकी चाहिँ के हो भन?
म त के गरेको यो छोरीलाई, के गरे यो?
देखेनौ के गरेको? तिम्रो छोरी उहाँ बारीमा नाटक देखाएर बसिरहेकी थिए। यस्तै पारा हो भने नि कुन दिन यो पहिलो जान बेर लाउँदिन। यसलाई मैले कुटेको होइन, संस्कार सिकाएको।
हेत्तेरिका, छोडिदेऊ न, बच्चै छ, बच्चाहरूलाई यस्तो अन्याय अत्याचार गर्न पनि हुँदैन। छोरी तिमी भित्र जाऊ।
अनि खोइ पैसा ल्यायो त?
ल्याइन मैले पैसा सैसा, पूजाले लिएर गइन्, भोलि तिमीलाई नै उता पठाइदिन्छु भनेको छु। ल्याइन मैले पैसा।
ओए यता आइज, लिएर आइस पैसा।
लिएर आएँ आमा।
ल अब चुपचाप तेरो बुढालाई फोन लगा त, लगाइहाल त फोन छिटो लगा न भने सुनिनस्?
हेलो।
ओए सुन त, तैँले पैसा पठाउँदा मेरो नाममा पठाउने कि तेरो स्वास्नीको नाममा? हँ बोल त। होइन, घरबार तेरो स्वास्नीले चलाउँछ कि मैले चलाउँछु? तँ विदेश जाँदाखेरि तेरो स्वास्नीको नाममा भएको घर जग्गा धितो राखेर गएको थिइस् कि मेरो नाममा भएको जग्गा धितो राखेर गएको थिइस्? कति न जान्ने भएर स्वास्नीको नाममा पैसा पठाउनु पर्ने। तैँले पनि आमाको महत्त्व बुझिनस् केटा। एउटा कुरा भन् त नढाँटिकन, तैँले पैसा पठाउँदाखेरि मेरो नाममा पठाउने हो कि तेरो स्वास्नीको नाममा पठाउने हो? हँ, तैँले पैसा पठाइदिएस् भने तेरो पैसा के मैले खाइदिन्थेँ? तैँले जहाँ तिर भन्थिस्, जसो गर भन्थिस् त्यही गरिदिन्थेँ त म। कति न स्वास्नीको नाममा पैसा पठाउनु पर्ने। हेर केटा, तँ ऋणमा छस्, मलाई थाहा छ, पैसा तैँले नै तिर्ने हो। तर तैँले यो ठिक गर्नस् केटा, स्वास्नीको नाममा पैसा हालिदिएर स्वास्नीलाई नै पैसा लिन पठाइस् होइन? जहिले तेरो स्वास्नीकै नाममा पैसा पठाइस् भने सधैँ पैसा लिन जाँदा आउँदा कतिजना मान्छे भेटिन्छ, त्यसरी कतिजना मान्छे बिग्रेको छ। तैँले राम्रोसँग थाहा पाएको छस् कि नै? पहिला किन तेरो स्वास्नी यसै गरी बिग्रेर गयो होइन? बुझिस्? हँ, एउटा कुरा याद राख केटा, अब पनि तैँले तेरो स्वास्नीकै नाममा पैसा पठाइस् भने नि राम्रो हुने छैन, बुझिस् नि कुरा?
आमा, तपाईँले मलाई नराम्रो नसोच्नुहोस्, किनकि म पैसा लिन जाँदाखेरि एक्लै हुन्छु, त्यत्रो पैसा कसरी ल्याउनु गाह्रो हुन्छ भनेर म ममता दिदीकोमा गएको थिएँ। ममता दिदीले म जान्न, हामी छोरी मान्छे नै छोरी मान्छे हुन्छौँ, बरु म भन्दा त भिनाजुलाई लगेर जा भनेर दोर्जे भिनाजुलाई पठाउनु भयो। मैले दोर्जे भिनाजुलाई लगेर पैसा निकालेर आएकी हो आमा, तर म बिग्रिन्छु भनेर मेरो चरित्रमाथि प्रश्न नउठाउनुहोस्।
के अरे? चुप, एकदम चुप। मान्छे बिग्रिन्छु भनेर कहिले पनि बिग्रिँदैन। उसको वरिपरिको हालत र समयले गर्दाखेरि बिगार्दै लाने हो। जन्मिँदा मान्छे सुरुमा कोही पनि बिग्रेका हुँदैनन्, सबैजना असल नै हुन्छन्, तर सङ्गतले गर्दाखेरि बिगार्दै लाने हो। त्यस्तै खालको आनीबानी बस्दै जाने हो। आफ्नो हैसियत भन्दा बढी पैसा हातमा पर्यो भने नि विवेक हराउँछ। पैसाले मान्छेलाई बेग्लै बनाउँछ। छोरालाई त मैले भनिसकेँ, तँलाई पनि भन्दैछु, आइन्दा जे गर्नु पर्दा पनि मलाई सोधेर गर्ने। यदि मेरो इच्छा विपरीत तिमीहरूले मन खुसी गर्यो भने नि राम्रो हुने छैन। जा चुप भित्र अब।
यहाँ बस, यहाँनिर बस। अब यो छुच्ची सासुको के भर? अस्ति पनि उहाँ पूजा दिदीको बाख्रा खोलेर अर्काको बारीमा लगाइदिएर मलाई नै मान्छे बोलाउन पठाएकी हुन्। अहिले पनि उहाँ मेरो बाख्रा खोलेर अर्काको बारीतिर लगाइदिनु भने त म त बर्बादै हुन्छु। अहिले फेरि रिसमाथि रिस छ, बाख्राले त्यो बाली खाइदियो भनेदेखि त हर्जना तिर्नुपर्छ, मान्छे भेला गर्नुपर्छ, तनाव पो हुन्छ त। बाख्रा ल्याएको भन्दा पनि बढी हर्जना तिर्नुपर्छ। बरु यसरी ल्याएर आफ्नै कोठामा बाँध्यो आनन्द।
अय्या बाबा, पूजा, छोराले पैसा पठाइदिएछ। हामीले मासु नखाने कति दिन भइसक्यो। आफूलाई मासु खान मन लागेर उद्दुम भइरहेछ, तँलाई पनि खान मन लाग्यो होला। जान गएर खसीको मासु लिएर पकाएर खाऊँ।
हुन्छ आमा।
अनि सुन त, पाइस् भने यसो एक डेढ माना घिउ पनि लिएर आइज है। यो बुढेसकालमा त निस्तो भात घिउ बिना त निल्नै सकिँदैन। अब हामीले अहिले घिउ खाएर जिउ बलियो बनाएर बस्यो भने त हामी आफैलाई फाइदा हो। अब म तैँसँग बस्ने हो क्यारे? रोगी मान्छे स्याहार्नुभन्दा केही नभएको मान्छे स्याहार्नु सजिलो हुन्छ होला नि। म बलियो भयो भने तँलाई पनि काम लाग्छ। अब छोराले उता दुःख गर्छ, हामी यता अलि मिठो मसिनो खाएर आफ्नो ज्यान बलियो बनाएर बसौँ। आफ्नो ज्यान बलियो भयो भने दुःख जिलो गर्न पनि सकिन्छ। मैले केही गर्न नसके पनि यसो भात भान्साको काम र वस्तु मात्रै हेरिदिएँ भने तैँले घर बाहिर फेरेको काम गर्न त भ्याउँछेस् नि, होइन र? त्यही भएर राम्रो घिउ भेटाइस् भने एक डेढ माना बोकेर आउनु है। अनि सुन त, मह पाइस् भने मह पनि लिएर आइज है। घिउ र महसँगै खायो भने बुढेसकालमा ज्यान दुख्दैन भन्थे बुढापाका। आफ्नो ज्यान त हेर्न, यता छोए पनि आथा आथा, उता छोए पनि आया आया। आफ्नो ज्यान त सानैदेखि दुःख गरे ज्यान, त्यसमाथि तिन चारवटा छोरछोरी पाएको ज्यान, जहाँ छोयो नि दुख्छ बाबै। अब यो कुरा तिमीले आफै बुढाबुढी भएपछि राम्रोसँग थाहा पाउँछौ।
हुन्छ आमा।
अब भान्सामा नुन तेल के कति बाँकी छ एकचोटि सबै यसो राम्रोसँग हेरेर के के सकेको छ सबै लिएर आइज। घरिघरि पसल जाने काम नगर, आफैलाई मात्रै दुःख हुन्छ है। ल जा।
हुन्छ आमा। बिचरा मेरो बुढाले अर्काको देशमा गएर दुःख गरेर ऋण खोजेर पठाउनु भएको छ, तर यता आमाले कुरै बुझ्नुहुन्न, मिठो मिठो खाना खोज्नुहुन्छ, कहिले मासु ल्याइदे भन्नुहुन्छ, कहिले घिउ ल्याइदे भन्नुहुन्छ, कहिले मह ल्याइदे भन्नुहुन्छ। आफूलाई भने फाइनान्सको र ममता दिदीको पैसा कसरी तिर्ने भन्ने तनाव छ। अब के गर्नु? जे भए पनि आमाले भनेको कुरालाई नाइ भन्न सकिन्न।
छोरी के भयो?
बाबा, मलाई त आज मम्मीले कुटेको भएर होला ज्यान पनि धेरै दुखिरहेको छ, टाउको पनि दुखिरहेको छ, उठ्नै गाह्रो भइरहेको छ।
औषधि ल्याइदिउँ त?
पर्दैन बाबा, अहिले फेरि औषधि ल्याएको थाहा पाउनुभयो भने मम्मीले त तपाईँलाई मार्नुहुन्छ।
म गयो भने त्यसले मार्छ। सुबिना, तिमी गएर दिदीलाई औषधि लिएर त जाऊ ल। के गर्छौ त? मैले सबै कुरा बुझेर पनि नबुझे चाहिँ गर्नु परेछ। यो समयमा तिमीहरूले कुरा बुझिरहेका छौ, मैले कुरा नबुझेको जस्तै भएको छ। मेरो बुद्धि बिग्रिहाल्यो। मैले उसलाई बिहे गरेर ल्याउँदा तिमीहरूलाई नै राम्रो हुन्छ भनेर ल्याएँ, तर मैले जे सोचेको थियो त्यो उल्टो भइदियो। बहिनीले औषधि ल्याइदिन्छ, औषधि खाऊ है।
हुन्छ बाबा।
दोर्जे, ए दोर्जे।
आए आए।
बाबा जानु, अहिले फेरि मम्मीले मार्नुहुन्छ।
हुन्छ।
घिउ खोइ त, घिउ लिएन?
मासुसँग घिउ पनि खाने हो र आमा?
खानु पऱ्यो नि त, मिठो मिठो खाएर ज्यान बनाउनु परेन। खैले भयो त नखाने?
म त खाँदिनँ आमा।
ल नखा। कसको फोन?
छोराले फोन गर्नुभयो।
खै त? हेलो।
आमा ढोक गरे।
लौ लौ भाग्यमानी भएस्। हेर बाबु, तैँले आज जे जस्तो व्यवहार गरिस् नि, ठुलो गल्ती गरिस्। आइन्दा त्यस्तो गल्ती नदोहोरियोस्। अबदेखि पैसा पठाउँदा मेरो नाममा पठाउने। तँलाई थाहा छ नि तेरी आमाको बानी कस्तो छ भनेर। होइन, सारा गाउँलेले चाहिँ मलाई विश्वास गर्ने, त मेरै छोरो भएर मलाई विश्वास नगर्ने? अबदेखि तैँले पनि मलाई विश्वास गर्नुपर्छ, बुझिस् नि?
हुन्छ आमा, अब अहिलेलाई त जताततै ऋणै ऋण छ। ममता दिदी पनि तिर्नु छ, फाइनेन्स पनि तिर्नु छ। पहिला उताको सल्ट्याउँ, त्यसपछि पछि म घर खर्च पठाइदिउँला।
हो त, थाहा छ ऋण छ, कहाँ कहाँ तिर्नुपर्ने, कसलाई बुझाउनु पर्ने भन्न तैँले, म गरिदिइहाल्छु नि। होइन, कस्तो कुरा नबुझ्या हो तैँले?
हुन्छ आमा, पूजालाई दिनु त आमा।
ल ल ल, तँसँग बोल्ने रे।
हजुर।
अनि पूजा, पैसा ल्यायो?
अँ ल्याएँ। आज त पैसा लिएर आउँदा आउँदै रात पर्यो। भोलि बिहान अफिस टाइममा फाइनेन्समा लगेर बुझाउँछु, दिदीको पनि दिन्छु।
ल ल पूजा, हुन्छ, अहिलेलाई फोन राखेँ है त।
हस्। खानु आमा।
खाऊ खाना। ओइ रुबिना सुबिना, खाना खाना आओ, छिटो आओ भने सुन्दैन। अनि अर्की महारानी चाहिँ खै नि?
टाउको दुखेको छ रे, खान्न रे दिदीले त।
कहाँ खान्न भनेर हुन्छ, जाऊ बोलाउ।
पर्दैन पर्दैन, तिमीलाई त्यति नै माया भएदेखि उहीँ लगेर खाँदै हुन्छ। 2 वर्षको बच्चालाई जस्तो नगर। काम गर्नु पर्यो भनेर बारीतिर गएकी थिएँ, किताब पढेर नाटक गरेर बसिराखी। मैले 2 झापड के लगाइदिएको, अब अहिले टाउको दुख्यो भनेर बहाना पारेर बसेकी छ। कम्तकी छ त्यो घुसघुसे, टाउको दुख्यो भनेपछि काम गर्नु पर्दैन भनेर बहाना पारेर बसेकी छ। त्यसलाई टाउको साउको केही पनि दुखेको होइन। हामीले खाएर खाना रह्यो भने आएर खान्छ, होइन भने जेसुकै गरोस्। तिमी खाऊ चुप लाएर खा। हेरेर बसिरहेको।
अब हिजो बुढाले पैसा पठाउनु भएको छ, फाइनेन्समा लगेर बुझाउनु पर्यो। अब ममता दिदीलाई पनि आफ्नै हातले दिनु पर्यो। ल कहाँ गयो पैसा? छैन त, राखेको त ब्यागमै हो। आमा, आमा, भित्र आउनु आमा। आमा छिटो आउनु न। आमा
के भयो, किन आत्यो कि?
हेर्नु न आमा, हिजो छोराले पठाएको पैसा यही ब्यागमै राखेको थिएँ। अहिले ममता दिदीलाई नि दिनु पर्यो, फाइनेन्समा नि बुझाउनु पर्यो भनेर पैसा हेरेको छैन।
के भन्छ?
हो आमा, मैले साँच्चीकै यसमै राखेको थिएँ।
खै मैले त तैँले पैसा ल्याएको पनि देखिनँ, कहाँ राखेको त्यो पनि थाहा भएन, मलाई त थाहा छैन है।
आमा, त्यत्रो पैसा कसले लग्यो होला? अब त आफ्नै घर हो भनेर सामान पनि ढुक्क भएर कतै छोड्नै नहुने भयो। अब त झन् मलाई बुढाले मार्नुहुन्छ आमा। अब म यो घरमा नबसे पनि हुन्छ।
हो, त्यही भएर तँलाई मैले भनेको थिएँ नि, यो घरको पाको मान्छे म हुँ, व्यवहार मै गर्छु भनेर। मैले भए दराजमा बलियो हुने गरी राखिदिन्थेँ, साँचो मैसँग हुन्थ्यो। मैले त्यत्रो भन्दा पनि मानेनस्, मलाई त केही पनि थाहा छैन है।
पूजा दिदी, के भयो?
के हुने नि मीनाक्षी, हिजो दाइले पठाउनु भएको पैसा यही ब्यागमै राखेको थिएँ, अहिले त पैसै छैन।
कसले चोर्यो होला त दिदी? पक्कै पनि चोरले नै चोरेको हुनुपर्छ। कतै बाहिरको मान्छे आएर राति चोरेको पो हो कि?
अँ, चोर आएको भए त्यो पैसा मात्रै झिकेर लान्छ, घरको सबै सामान सिरेखोरी पारेर लान्छ नि।
कसले लग्यो होला त आमा?
खै कसले लग्यो भन्ने त अब कसलाई दोष लाउने? भन्छ नि, आफ्नो थैलीको मुख बलियो गरेर बाँधेर राख्नु, अरूलाई दोष नलाउनु भनेर। राख्ने बेलामा ढङ्ग छैन, अहिले रोएर हुन्छ।
मैले बुढालाई पनि के जवाब दिनु?
ओए, त कहाँ जान लागि?
स्कुल जानु लाग्यो मम्मी।
तेरो दिदी चाहिँ यहाँ टाउको दुख्यो भने नाटक गरेर सुत्ने, अनि तँ स्कुल जाने? यो घरको काम चाहिँ सबै मैले गर्नुपर्ने, म नोकरी हो तिमीहरूको? जानु पर्दैन स्कुल, हिँड भित्र हिँड। चप्पल खोल।
मम्मी, जतिसुकै टाउको दुखे पनि काम म नै गर्छु, तर बहिनीलाई चाहिँ स्कुल जानबाट नरोक्नुहोस्।
पर्दैन पर्दैन, अहिले त पनि फेरि टाउको दुख्यो भनेर सुत्नलाई तेरी बहिनीलाई स्कुल पठाउनु पर्ने, अनि यहाँ तँ चाहिँ टाउको दुख्यो भनेर नाटक गरेर बस्नुपर्ने। अनि यो सारा घरको काम चाहिँ कसले गर्छ? तेरी मरेकी आमा आएर गर्छे?
मम्मी, जतिसुकै टाउको दुखे पनि काम म आफै गर्छु, तर बहिनी तँ स्कुल जा।
के हेरेर बसिरहेकी छस् त? जान त काम गर्न।
ममता, पहिला छोरीलाई केही खाजा खाना देऊ अनि मात्रै काममा लगाऊ।
के खाना दिने हो र? हिजोदेखि बोलाउँदाखेरि टाउको दुख्यो भनेर नाटक गरेर बस्छे। खान देऊ, आफै देऊ।
छोरी, किचनमा केही खानेकुरा होला, म पस्केर दिन्छु, खाऊ अनि काम गर ल।
होइन बाबा, म खाँदिनँ, मलाई खानु मन छैन, टाउको दुखेर फुट्लै जस्तो भएको छ, म काममा जान्छु।
छोरी, तिमीलाई त्यस्तो धेरै गाह्रो भएको भए काममा जानु पर्दैन, जाऊ भित्र गएर आराम गर।
होइन बाबा, म काममा जान्छु। म काममा गइनँ भनेदेखि मम्मीले बहिनीलाई स्कुल पठाउनुहुन्न, अनि फेरि बहिनीले पिर मान्छे।
नरो न पूजा, नरो, कति रुन्छेस्? रोएर पैसा भेटिने भए पो। अब यो घरमा हामी चारजना मात्रै बस्छौँ। यदि पैसा घरभित्रबाट हराएको हो भने हामी चारजना मात्रै कसैले लिएको हुनुपर्छ। त्यसैले सिधै भन्, तँलाई को माथि शङ्का लागेको छ? यदि मैले पछि पैसा लगेको भेट्टाएँ, थाहा पाएँ भने नि त्यो मान्छेलाई छोड्दिनँ म, घरबाट निकालिदिन्छु। घरबाट निकाल्ने मात्रै होइन, पैसा चोरीको अभियोग लगाएर जेलमा खोजिदिन्छु। ल भन् त, तँलाई को माथि शङ्का लाग्छ?
पहिलो कुरा त पैसा ल्याएको कुरा मलाई थाहा पनि छैन। अब दिदी, तपाईँले पैसा कहाँ राख्नु भएको थियो त्यो पनि थाहा छैन। आजकल त म आफ्नो कोठा बाहेक अरूको कोठातिर जाँदा पनि जाँदिनँ। म आफ्नै धुनमा बसेको छु, मलाई त केही पनि थाहा छैन।
मलाई पूजा दिदीले पैसा ल्याउनु भएको कुरा त थाहा थियो, तर पैसा ल्याएर कहाँ राख्नुभयो भन्ने कुरा चाहिँ थाहा थिएन। फेरि अहिले पूजा दिदी र तपाईँ सँगै बसिसकेपछि मैले पनि आफ्नो छुट्टै भान्सा गरेको छु, त्यही भएर मलाई यो विषयमा केही पनि थाहा छैन। यदि तपाईँहरूलाई यति भन्दा भन्दै पनि शङ्का लाग्छ भने चाहिँ मेरो कोठामा गएर सबैतिर खोजौँ।
अब दुईटीले नै लगेको छैन भन्छन्। भनिसकेपछि त बाँकी रह्यो तँ र म मात्रै पूजा। पहिलो कुरो त तैँले पैसा कहाँ राखेकी थिइस् त्यो मलाई थाहा छैन। दोस्रो कुरा, आमा तँसँग बस्ने भएपछि तेरो मनमा त लाग्यो होला नि पैसा आमाले नै चोरी कि भन्ने। त्यहाँ माथि छोराले दुःख गरेर कमाएर ऋण तिर्न पठाएको पैसा मलाई चोर्नु छैन, लिनु पनि छैन। अब हिजो मलाई मासु खानु मन लाग्यो, जा न ले भने ल्याइस्, पकाएर दिस्, खाएँ। 1-2 हजार पैसा पनि त ले भन्न सक्थेँ नि त मैले।
भन्न त उहाँले 2000 आमालाई दिनु अनि 2-4 हजार चाहिँ आफूले घर खर्च चलाउनु भनेर भन्नुभएको थियो।
अनि किन दिनस् त मलाई छोराले पठाएको पैसा?
होइन आमा, आज पहिला लगेर फाइनेन्समा बुझाउँछु अनि दिदीको पनि दिन्छु, रह्यो भने हजुरलाई पनि 2000 दिन्छु, आफू पनि घर खर्च चलाउँछु भनेर सोचेको थिएँ। तर आमा राखेकै ठाउँबाट पैसा हरायो। अब उहाँले मलाई मार्नुहुन्छ। अब के गरौँ आमा, अब त म यो घरमा नबसे पनि हुन्छ।
अनि छोरालाई यो कुरा भनिस् कि भनिनस्?
अह, छोरालाई त भनेकै छैन आमा।
अब कसरी पत्ता लगाउने त? यसो गरौँ, हामी चारजना छौँ, चारजनाले एकअर्काको खानतलासी लौँ।
हुन्छ आमा।
ल उसो पहिला मिनाक्षीकै कोठाबाट सुरु गरौँ। ल हिँड जाउँ।
छोरी,
हजुर बाबा।
गाह्रो भएको छ है तिमीलाई? मैले औषधि लिएर आएको छु, औषधि खाऊ। हिँड घर, तिमीलाई धेरै गाह्रो भएको छ, काम गर्नु पर्दैन।
होइन बाबा, म घर जान्न। म घर गएँ भने मम्मीले बहिनीलाई पढ्न जान दिनुहुन्न, त्यसैले म जान्न, म यहीँ काम गर्छु।
सक्दिनौ के यस्तो अवस्थामा? तिमी जिद्दी नगर त छोरी, तिमी खुरुक्क घर हिँड त, बरु म मम्मीलाई सम्झाउँछु।
होइन होइन बाबा, म जाँदिनँ।
तिमीलाई धेरै गाह्रो भएको छ छोरी, हिँड, आराम गर्नुपर्छ, हिँड त।
नै के बाबा।
हिँड भनेको, हिँड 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 हिँड, ल हिँड।
के हो यो झोला त खाली छ त, कि लुकाउनु भ्याइसकिस्?
जे पाए त्यही नभन्नु है आमा।
ए तँ त के हेरेर, तैँले पनि खोज न।
नाइ आमा, म त खोज्दिनँ, अप्ठ्यारो लाग्छ।
के तालकी आइमाई रहेछ, अप्ठ्यारो लाग्छ अरे। होइन, पैसा हरायो भने रुवाबासी गर्ने, घरबाट पैसा हराएको छ, त्यो पैसा हामी मध्ये एकजनाले चोर्या हुनुपर्छ, कि तैँले लुकाएको हुनुपर्छ, कि झुट बोल्या हुनुपर्छ। त यहाँ छ त, यहाँ यता नभेटे तैँले जिउमा पो लुकाइस् कि? खोइ तेरो जिउ पनि। ल यहाँ त भेटेन, अब खोज तलास गर्ने यसो कोठा मात्रै बाँकी छ, त्यही जाउँ।
ल दोर्जे, तिमीले यसलाई घरमा किन ल्याएको?
ज्वरो आछ उसलाई, काम गर्न सकिन, त्यही भएर लिएर आएको।
केही पनि भएको छैन यसलाई, नाटक गरे कि यसले?
नाटक? कस्तो नाटक? तँलाई जस्तो नाटक गर्न आउँदैन मेरो छोरीलाई। उसलाई ज्वरो आएको छ, नपत्ता हेर। छम छम छम। छोरीलाई यस्तो ज्वरो आएको छ, त छोरीलाई यस्तो व्यवहार गर्छेस्? तँबाट पनि भोलि सन्तान होला, के तैँले जन्माएको सन्तानलाई यस्तै व्यवहार गर्न सक्छेस्? सौताको छोरी भन्नासाथ यसरी हेप्ने कुटपिट गर्नै पर्ने हो? मलाई असह्य भयो, म सहन सक्दिनँ। एउटा कुरा कान खोलेर सुन ममता, सबैलाई सम्मान व्यवहार गर्नुपर्छ। छोरीलाई ज्वरो आएको छ, त्यही माथि टर्चर दिने, कुटपिट गर्ने, खाना नदिने, त्यस्तो पनि गर्ने हो? अझ स्कुल नजाने। किन नजाने स्कुल? हँ, किन नजाने? बरु तँलाई मैले बिहे गरेर नल्याउँदै यी मेरी दुईटी छोरीले सुख पाएका थिए। तँलाई बिहे गरेर ल्याइसकेपछि यिनीहरूलाई राम्रो होला, सुख पाउला, एउटी राम्रो असल आमा पाए भनेर सोचेको थिएँ। तर एउटी आमा होइन, यिनीहरूले त राक्षसनी पायो, राक्षसनी।
आज पनि तिमीले यसको लागि म माथि हात उठायौ होइन? पख तिमीलाई।
हात होइन, अब पनि तैँले यो दुईटी छोरीमाथि नराम्रो व्यवहार गरिस् भने म जस्तो कदम उठाउन पनि तयार छु, बुझिस्? लिन छोरीभित्र।
छैन कि आमा, छैन, सबै कपडा नबिगारिदिनु न।
छैन त कहीँ पनि। अब बाँकी भनेको मैले तँलाई छाम्नु, तैँले मलाई छाम्ने हो। ल छाम मलाई, फेरि भोलि पर्सि आमाले त छाम्नै दिनु भएन, आमाले चोर्या भन्न बिर्स्यो नि तिमीले। ल छाम,
आमा, मैले कहाँ त्यसरी छाम्न सक्छु र तपाईँलाई?
कहाँ त्यसो भनेर हुन्छ दिदी? तपाईँले नछामे पनि म छाम्छु आमालाई। नियम त अब लागु हुनु परिहाल्यो।
छाम।
दिदी, कतै तपाईँ आफै लुकाएर हामीलाई त दोष लगाउनु भएको होइन?
तिमीले यो के भनेको? ल छाम। मैले आफ्नै पैसा आफैलाई हरायो भने तिमीलाई दोष लाउँछु? ल छाम।
भेटिस्? भेट्ने छैन? नियम पुरा भयो तेरो सबैलाई।
सहेर बस्ने हो भने मलाई सधैँ हेप्छन्। आज त्यसको छोरीको कारणले गर्दाखेरि मलाई नै हात उठायो। यिनीहरू नहुँदाखेरि घरमा कति आनन्द थियो, कति शान्त थियो। यिनीहरू त घर छोडेर गए पनि हुन्थ्यो नि। दोर्जेले मेरो छोरीहरूले पहिले नै सुख पाएको थियो भन्नुको मतलब चाहिँ के हो त? के म आएर तिनीहरूले दुःख पाएको हुन्? यो घरमा म नबसे नि हुन्थ्यो जस्तो व्यवहार गरेका छन्। अब पनि म कहाँ जाउँ? माइतमा जाउँ भने आमा पनि बोल्नुहुन्न। सबैजना आफ्नो आफ्नो गरेर खाएका छन्। त्यहाँ गएर धेरै दिन दुःख दिने कुरा पनि हुँदैन। बिचरा त्यो पूजालाई पनि आफ्नो काममा जानु पर्यो। अरू आफन्तीहरू पनि कोही छैनन्। कहाँ जाउँ, कहाँ गएर मन बुझाउँ? कोहीसँग गएर भकालेर रु भने पनि कोही छैन। कस्तो दिनमा मैले दोर्जेसँग बिहे गरेर आएछु। मलाई त साह्रै आपत पर्यो। सम्झेर ल्याउँदा कहिलेकाहीँ त मलाई बाँच्न पनि मन लाग्दैन।
हेलो।
बुढा, यता त बर्बादै भयो।
के बर्बाद हो? अनि किन रोएकी पूजा?
हजुरले पठाउनु भएको पैसा झिकेर ल्याउँदाखेरि रात पर्यो, अनि भोलि बुझाउनु पर्ला भनेर घरमै ल्याएर राखेको थिएँ। राखेकै ठाउँमा कसले चोर्यो, पैसै छैन।
के भनेको तिमीले यस्तो?
ओ भनेको के, पैसा त कसले चोरेछ?
तेरिका कस्तो तनाव भयो। झन् मैले घरका मान्छेको बानी व्यवहार ठिक छैन, घरमा पैसा नराख, बरु ममता दिदीकोमा छोडेर जाऊ भनेको होइन?
सुन्नु न, मैले पैसा निकाल्न जाँदाखेरि दोर्जे दाईलाई पनि सँगै लगेर गएको थिएँ। अनि आउँदाखेरि दोर्जे दाई पैसा लगेर जानु न भन्दाखेरि होइन म लादिनँ, भोलि दिदीलाई पठाइदिन्छु भन्नुभयो। त्यसपछि मैले नि केही हुँदैन होला भनेर घरमै ल्याएर पैसा राखेँ। अहिले त राखेको ठाउँमा पैसै छैन। मलाई त कस्तो तनाव भयो। अब आमाले पनि घरमा भएको हामी चारजना मात्रै हो, त्यही भएर सबैको कोठामा गएर खोज तलास गरौँ भनेर भन्नुभयो। सबैको कोठामा गएर पनि खोज्यौँ, तर कसैले पनि लगेको देखिएन। यहाँ त के के भयो भयो बुढा, म त पागल जस्तै भएको छु।
ल हेर त, त्यत्रो पैसा, फेरि त्यो पैसा मेरो मात्रै होइन, साथीको पनि हो। मैले साथीलाई सापटी गरेर पठाइदिएको थिएँ, अलिकति किस्ता पनि घट्छ, ममता दिदीलाई पनि दिन हुन्छ भनेर पठाएको, अहिले आएर हरायो भनेर भन्छौ। मलाई त एकदमै तनाव भयो पूजा। घरमा त्यत्रो पैसा ल्याइसकेपछि राम्रोसँग राख्नु पर्दैन? घरका मान्छे कोही पनि ठिक छैनन्, सबै चोर छन् भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ नि। अहिलेदेखि बानी व्यवहार त्यस्तो होइन, पहिलादेखि नै त्यस्तै बानी व्यवहारका थिए। पहिला पनि तिम्रो त्यत्रो तिलहरी हराएको होइन? घरमा तिनीहरूमध्ये कसै न कसैले चोरेको हुनुपर्छ। यो त अति नै भयो पूजा, यसरी त कसरी हुन्छ? यो तिमीले ठिक गरिनौ।
मैले जानेर होइन बुढा, बिन्ती छ, मलाई माफ गर्नुहोस्। अबदेखि भयो मलाई पैसा नपठाउनुहोस् बुढा, बरु ममता दिदीलाई नै पठाउनुहोस्, सबै उहाँले नै गर्नुहुन्छ। घरमा त पैसा राख्ने वातावरणै भएन, मलाई त एकदमै तनाव भयो।
अबदेखि आइन्दा तैँले मलाई फोन गर्ने होइन, बुझिस्?
अब के गर्ने होला, बुढाले पनि रिसले फोन काट्नुभयो। त्यत्रो पैसा हरायो, अबदेखि त उहाँले मलाई कहिले नै विश्वास गर्नुहुन्न। हेर्नु न आमा, छोराले त मलाई गाली गर्नुभयो, अब के गर्ने होला? हुन पनि त्यत्रो पैसा हराइसकेपछि अब म यो घरमा कसरी बस्ने? छोराले पनि रिसाएर फोन काट्नुभयो, अबदेखि मलाई कहिले पनि फोन नगर भन्नुभएको छ। के गर्नु आमा, मलाई त लास्टै तनाव भयो।
कति नै आफूलाई खुबै बाटी हुँ भन्ठान्छेस्, यो सबै तेरै बुद्धि नपुगेर भएको हो। कि त मलाई राख्न दिए भए हुन्थ्यो, म राखिदिन्थेँ जतनले। सबै तैँले गर्दा भएको हो यो, बुझिस् नि? के गर्ने त? यहाँनिर सबैको खानतलासी गरी हेर्दा कसैले चोर्या हो भन्दैन, हराएको पैसा भेटिँदैन। मलाई त कता कता तैँमाथि शङ्का जाग्दैछ है। अब नहराएको पैसा हरायो भन्दै रुवाबासी गरेर मलाई अप्ठ्यारोमा पार्न खोज्या हो कि क्या हो? हँ, म तँसँग बस्ने, पैसा हरायो भन्दैछस् कि मलाई नै चोर दोष लगाएर घरबाट निकाल्ने षड्यन्त्र हो तेरो? या छोरालाई म विरुद्ध भड्काएर उसको अगाडि मलाई नराम्रो बनाउन खोज्या त होइन नि तैँले?
आमा त्यस्तो नभन्नुहोस् न, मैले हजुरलाई दोष लगाएको छैन, मैले कसैलाई पनि चोरको आरोप पनि लगाएको छैन। पैसा म आफैले राखेको आमा, मैले त हराए मात्रै भनेकी हो। म त्यसरी कसैलाई पनि आरोप लाउन सक्दिनँ। म त्यति निर्दय र पापी पनि छैन आमा।
त पापी, धर्मात्मा, दयालु, निर्दयी हुनुसँग मेरो केही सरोकार छैन, तर अप्ठ्यारो त मलाई लाग्छ नि बाबै, नरमाइलो त लाग्छ नि मलाई पनि। म तँसँग बसेको छु, अरूले पैसा चोर्या होइन भन्छन्, खानतलासी गर्दा भेटिँदैन भनेपछि तेरो पैसा त आफैले चोर्ने कुरा त झनै हुँदैन। अनि सिधै औँला कोतिर तेर्छ्यौ? नरमाइलो त लाग्छ नि बाबै मलाई पनि, यति कुरा त बुझ्छु नि म पनि।
मैले नहराइकन हरायो भनेको पनि होइन, तपाईँलाई थाहा छँदैछ त आमा, त्यति धेरै ऋण छ, थोरै पैसा हराएको पनि होइन, त्यत्रो एक एक लाख रुपियाँ पैसा हराएको छ। बुढा पनि एकदमै धेरै रिसाउनु भएको छ, बोल्दा पनि बोल्नु भएन, रिसले फोन काट्नुभयो।
बाबा, बाबा,
के भयो छोरी?
उहाँहरू त मम्मीले झोला बोकेर कहाँ जान लाग्नु भएको?
कहाँ जान लाग्यो? ममता, ममता, कहाँ जान लाग्यो तिमी?
छोड, म जहाँ जान्छु जान्छु, तिमीलाई के को मतलब? हँ, मेरो जाने ठाउँ नै कहाँ नै छ र। अब अग्लो भिरमा गएर हाम फालेर मरिदिन्छु। तिमीले मलाई यति ठुलो धोका दियौ होइन? पख, अब म फेसबुकमा स्टोरी राखेर हुन्छ कि स्ट्याटस लेखेर हुन्छ अथवा तिमीले मारेको भनेर चिठी लेखेर मरिदिन्छु। अनि तिमी त्यस पछाडि जेलमा सड्छौ। म त्यसै चाहिँ छोड्दिनँ।
त्यस्तो जे पाइ त्यही कुरा नगर, गरिन त।
छोड भने सुन्न, जान्देऊ मलाई।
ममता, चुप्प लागेर गरिन, गरिन, हिँड, छोड, हिँड हिँड हिँड।
काई साहब नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्।
सुन्नु न, तपाईँसँग एउटा कुराको सल्लाह गर्नु थियो।
के हो भन्नुहोस् न,
हजुर यो गाउँको एकदमै नाम चलेको मान्छे हुनुहुँदो रहेछ। हजुरको कुरा सुनेर म त एकदमै प्रभावित भएँ। अब हेर्नुहोस्, हजुरले मलाई एउटा सहयोग गरिदिनु पर्यो।
के सहयोग हो? गर्न सक्ने छ भने गरौँला।
हुन त मेरा ती तीनजना छोरा बुहारीहरू छन्, तर कसैले पनि राम्रो व्यवहार गर्दैनन्। म अहिले कहिले कसकोमा कहिले कसकोमा गएर बस्नु परेको छ।
हुन त बिहे गरिसकेपछि सबै छोराहरूको हालत यस्तै त होला नि। यो त घर घरको कहानी जस्तै भइसक्यो। अहिले मेरो हातखुट्टा चल्दा चल्दै म सद्य हुँदा हुँदै त यस्तो व्यवहार गर्छन् भने भोलि म थला पऱ्यो भने, मेरो हात गोडा चल्न छोड्यो भने, रोगी भयो भने झन् कस्तो व्यवहार गर्ला। म त हजुर सिधै वृद्धाश्रममा गएर बस्नुपर्छ। यो कुरा मैले राम्रोसँग बुझेको छु। त्यसैले हजुर अहिले मसँग अलिअलि पैसा छ, यो पैसा बरु तपाईँले लगेर ब्याजमा चलाइदिनुहोस् न। महिनाको खुरु खुरु मलाई ब्याज दिए हुन्छ। तर हजुर मैले तपाईँलाई पैसा दिएको कुरा कसैले पनि थाहा नपाउन है।
अहिले कति पैसा छ?
अहिलेलाई 1 लाख मात्रै हो हजुर।